सागरको आँखामा आँसु नै रोकिएन। बिचरी कान्छीले गरेको ठुला ठुला सङ्घर्षहरूको कहानी सुनिसकेपछि श्रीमतीप्रति शङ्का गरेर हिँडेका सागर अचम्ममा परेका छन्। बिचरी कान्छीले त्यस्तो अवस्थामा पनि श्रीमानको सहयोगको लागि यतिसम्म गरेकी रहेछिन् भन्ने कुरा थाहा पाएपछि सागरको आँखामा आँसु नरोकिएको हो र श्रीमतीको अगाडि जानलाई पनि सागरको हिम्मत भने आएन, किनकि श्रीमतीप्रति नराम्रो सोचेर आमा र भाइले जे जे भने सारा कुरालाई विश्वास गर्दै कान्छीको पछि लागेका थिए सागर पनि। र श्रीमती पैसाको लागि जे पनि गर्न सक्ने भइछे भन्दै मनमा नै सोचिरहेका थिए। तर सागरले जे जे सोचेका थिए ती सबै गलत साबित भइसकेपछि सागर आफ्नो श्रीमतीको अगाडि जान नसकेका हुन्, अर्थात् हिम्मत नगरेका हुन्। किनकि सागरले जे जे सोचेका थिए कान्छी त्यस्तो ननिस्किएर आफ्नो श्रीमान प्रति वफादार र इमान्दार रहेको प्रमाण फेला पारेपछि सागरको बोली रोकिएको हो र त्यही घरकी मालिकनीले आफ्नो श्रीमानको कालो करतुत बाहिर निकालेर श्रीमानलाई जेल पठाउन सहयोग मागेपछि कान्छीले सहयोग गरेकी थिइन् र कान्छी चाँडै काम सकेर आजबाट म तपाईँको घरमा काम गर्न आउँदिन भन्दै साउनीसँग बिदाई मागेर गइन् काम छोडेर। तर सागरले सारा कुरा थाहा पाइसकेपछि सागर भने अहिले अलमल्लमा परेका छन्। श्रीमतीको बानी बेहोरा सम्झिँदा सागर म कति भाग्यमानी रहेछु, कति इमान्दार श्रीमती पाएको रहेछु, तर के गर्नु, सम्हाल्न अर्थात् बुझ्नै सकिन भनेर सम्झिरहेका हुन्छन् र आँखाभरि आँसु बनाउँदै श्रीमती हिँडेको बाटोतिर हेरिरहेका हुन्छन्।